आयातित फोसिल फ्युलमा भर परेका छौँ। त्यो फ्युल हामीलाई अब धेरै चाहिँदैन। आयातित भन्ने त झन् चाहिँदै चाहिँदैन। एक दुई वर्षमा हामी आफ्नै दैलेखबाट निकाल्दैछौँ र अब यस्तो फोसिल फ्युल धेरै निकालेर प्रयोग गर्नुपर्ने स्थिति पनि आउँदैन। हामी छिटो छिटो प्रयोग गर्छौँ र छिटो छिटो त्यसलाई विस्थापित पनि गर्छौँ। छिटो छिटो प्रयोग गर्छौँ हामीसँग जो छ। ऊर्जा ननिकालिकन हुँदै हुँदैन। हामीसँग 1,20,000 मेगावाटभन्दा बढीको ऊर्जा क्षमता छ भने त्यसलाई हामीले भरपुर प्रयोग गर्छौँ। यो त जल ऊर्जा क्षमता हो। त्यसमाथि अरू प्रकारका ऊर्जाहरूको अहिले हामीले कुरै गरेका छैनौँ। ग्रिन हाइड्रोजनको कुरा गरेका छैनौँ, सोलरको कुरा गरेका छैनौँ, अरू प्रकारका चिजहरूको कुरा गरेका छैनौँ। यसलाई हामीले रिदमिक ढङ्गले वैकल्पिक ऊर्जा र जल ऊर्जा यसलाई अलिक हार्मोनिक ढङ्गले मिलाएर प्रयोग गऱ्यौँ भने यिनीहरूको खासै फरक हुँदैन। हामी 8वटा औद्योगिक क्षेत्र हामीले स्थापना गरेका छौँ। ती औद्योगिक क्षेत्र देखाउनका लागि, भुइँ जमिन देखाउनका लागि स्थापना गरेको होइन, उद्योगहरू स्थापना गर्नका लागि, वैदेशिक लगानी समेत ल्याउनका लागि। त्यसकारण हामी निर्बाध वैदेशिक लगानी खास नियमभित्र राखेर बोलाउँछौँ, आमन्त्रित गर्छौँ। अब अहिले जति 4000 मेगावाट क्षमताको ऊर्जा उत्पादनका लागि तयारी भइरहेको छ, त्यसको कम्प्लिट हुने बित्तिकै अरू थप 4000 को तपाईँहरूले अगाडि बढाउनुहुन्छ। त्यस 4000ले तपाईँहरूलाई त्यो क्यापेसिटी दिन्छ। अर्को 4000 हुँदा 8000, 10,000 पुग्दा तपाईँहरूसँग ऊर्जा क्षेत्रमा धेरै काम गर्ने क्षमता बढिसकेको हुन्छ। अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ। एक हप्ता ढिलो हुन्छ भने एक हप्ता अगाडि गर्नुपर्दछ। कुनै फैसलाको सन्दर्भमा हामीले धेरै चिन्तित पनि हुनु हुँदैन, किनभने यो अदालतमा बसेको पनि मानिसै हुन्छ, न्यायाधीश पनि मानिसै हुन्छ। कुनै हिसाबले त्रुटिपूर्ण पनि हुन सक्छ कुनै फैसला, त्यसको कानुनी उपचार हामीले गर्नुपर्दछ। कानुनी उपचार नभएको कुनै पनि विषय हुँदैन, कुनै न कुनै हिसाबले कानुनी उपचार हुन्छ। हामी संवैधानिक, कानुनी र लोकतान्त्रिक पद्धति र प्रक्रियाभन्दा बाहिर जान सकिँदैन, सक्नु हुँदैन, मिल्दैन। तपाईँहरूको व्यवसायको सन्दर्भमा, ऊर्जा उत्पादन वितरण आदिको सन्दर्भमा, त्यसको पूर्वाधार तयारीको सन्दर्भमा कुनै कुरामा अप्ठ्यारो छ भने त्यसमा सकारात्मक ढङ्गले सहयोग पुर्याउन सरकार सधैँ तत्पर छ, रहनेछ। म तपाईँहरूलाई त्यो आश्वस्त हुन, ढुक्क हुन आग्रह गर्न चाहन्छु। हामीले अहिले अध्यादेश किन ल्यायौँ भन्दा त्यसै उद्देश्यका लागि अध्यादेश ल्यायौँ। फेरि पनि हाम्रो यो उद्देश्यमा परिवर्तन हुने छैन।
समस्या कहाँनिर हो, समस्याको पहिचान गरौँ र काम गरौँ। यति मजबुत सरकार हुँदा पनि काम हुन सकेन यो मुलुकमा भने काम कहिले हुन्छ भनेर निर्देशन पनि छ र चिन्ता व्यक्त पनि छ। यही उत्साहका साथ हामीले सबै मन्त्रालयमा आफ्नो क्षेत्रको उन्नति प्रगतिका लागि के के काम गर्न सकिन्छ भनेर अगाडि मजबुत बनाउनका लागि, आर्थिक हिसाबले सबल बनाउन, सुशासन कायम गर्न, समृद्धि हासिल गर्न र हामीहरूले सुशासनलाई नजिकबाट हेरेर दैनिकी गतिविधि अगाडि बढाउने काममा हामी सबै मन्त्रालयहरू तल्लीन भएको कुरा अवगतै छ। अहिले हामीहरूले यहाँहरूले चर्चा गरिसक्नुभयो यस क्षेत्रको विकासका लागि 28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु।
नेपालका सबै निजी क्षेत्रलाई, नेपाली जनतालाई यस क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहन पनि गर्नुपर्छ र विद्युत विधेयकमा हामीले धेरै पटक भनिसक्यौँ, केही न केही त्रुटिहरू छन् र थुप्रै माननीयज्यूहरूले पनि यसमा संशोधनको प्रस्ताव पनि राखिसक्नु भएको छ र पूर्वाधार समितिका अध्यक्षज्यू हुनुहुन्छ, पूर्वाधार समितिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले धेरै पटक छलफल गरेका छौँ र साँच्चै नै यो प्रतिस्पर्धाका कुराहरूले गर्दा भोलि नेपाली निजी क्षेत्रले प्रतिस्पर्धा गर्न नसक्ने हो कि भन्ने खालका कुराहरू छन् र पिपिएमा प्रतिस्पर्धा भनेर भनेको छ। साँच्चै हामीले अब भोलि पिपिएमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि भोलि नेपाली साना लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न नसकेर लगानी गरिसकेका प्रोजेक्टहरूबाट बाहिरिनुपर्छ कि भन्ने खालको कुराहरू छ। र सबभन्दा ठुलो कुरा हामीले 2049 सालको विद्युत ऐन अनुसार हामीले लाइसेन्स लिएर त्यसै अनुसार अगाडि बढेको र त्यसमा प्रष्टसँग लेखेको छ लाइसेन्सको म्याद 50 वर्ष हुनेछ र 50 वर्षपछि पनि सोही कम्पनीलाई दिन सकिनेछ भनेर लेखेको हुनाले गर्दा अहिलेको विधेयकमा त्योभन्दा केही फरक खालका कुराहरू आएकोले माननीयज्यूहरूलाई पनि हामीले धेरै पटक रिक्वेस्ट गरेका छौँ र सम्माननीयज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि यसमा केही विचार गर्नुपर्छ कि भन्ने लाग्छ। किनभने आज सेभनको डेटाले हेर्दा 65 लाख नेपालीले विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा लगानी गरिसकेको कुरा जानकारी गराउन चाहन्छ र साँच्चै नै 28,500 मेगावाट उत्पादन अब हुँदाखेरि 1 करोड नेपालीहरूले लगानी गर्न सक्ने प्रक्षेपण गरिसकेका छ। त्यस कारणले गर्दा यसलाई चाहिँ विशेष रूपले हेरिदिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा थुप्रै ब्याङ्कबाट आउनुभएको छ, सिओ सरहरू र राष्ट्र ब्याङ्कबाट पनि हामीले अनुरोध गरेका छौँ। अब लगानीलाई पनि बढाउँदै जानुपर्छ भन्ने लाग्छ, किनकि आजकै यो शैलीले हामीलाई त्यो 28,000को कुरा पुरा गर्न सक्दैन, किनभने विद्युत ऊर्जा यो यसमा चाहिँ 62 खरब पैसा चाहिन्छ भनेर एउटा प्रक्षेपण गरिएको छ र त्यसलाई गर्दाखेरि अब लगानी कम्तीमा लगानीको 20% चाहिँ यो सेक्टरल लिमिट बढाउनुपर्छ भन्ने म अनुरोध गर्दछु।
ButwalToday.com. साझा विचार, ताजा समाचार।